त्यहाँ चाहिँ एक खालका मेयरको जय होस् भन्ने कर्मचारी छन्, तर मेयरको विजय चाहिँ तिनीहरूले गर्छन्, फेरि जय गर्दैनन् क्या। उहाँको पर्फर्मेन्समा साथ दिँदैनन्, त्यो प्रवृत्ति पनि चिन्नु पर्यो। असल कर्मचारी किनारा लाएर भक्तमान कमिसनखोर दलालहरू नजिक ल्याएर अनि पर्फर्मेन्स चाहिँ आउँदैन। यो कुरामा आत्मआलोचित हुनुहोस् मेयर साहब, यो कुरामा मेरो सुझाव हो। त्यो कुराले उहाँलाई भोलि क्षति हुन्छ। उहाँ अझै 2.5 वर्ष त टाइम छ नि त। मेरो चाहिँ आलोचनात्मक समर्थन छ। म बालेन शाहको भक्त हुन सक्दैन। जसरी म चाहिँ राजनीतिक पार्टीका नेताहरूको पनि भक्त भइनँ, भक्तिगान गाउँदिनँ, त्यसै गरी म बालेन शाहको पनि भक्त चाहिँ होइन, तर उहाँको आलोचनात्मक समर्थक हुँ। उहाँका कमजोरी रह्यो भने ती कमजोरीको आलोचना गर्छु, तर आँखा कालो चस्मा लाएर समर्थन चाहिँ म गर्न सक्दैन। आलोचनात्मक समर्थन चाहिँ साँचो समर्थन हो क्या, किनभने कमजोरीको औँल्याइदिनु, उहाँलाई खबरदारी पनि गर्नु, तपाईँ ठिक ढङ्गले अगाडि बढ्नुहोस्, तपाईँले यो क्षेत्रमा काम गर्नु सकेन, काम गर्नुहोस्, सुझाव हो नि त। होइन, पार्किङ हटो, सार्वजनिक क्षेत्रमा जग्गा जमिन बनाउने कुराहरू होइन, यस्ता कुराहरू चाहिँ निरुत्साहन गर्दै जानुभयो, त्यसले हो विरोध गरेको। र राज्यको ढुकुटी पनि गलत ढङ्गले प्रयोग हुन्थ्यो, त्यो कुरालाई पनि नियन्त्रण गर्नुभयो। एटलिस्ट उहाँले भ्रष्टाचार त गर्नुभएको छैन, हो त्यो कुरामा हो मेरो समर्थन। बालेन हुँदा चाहिँ तँ अगाडि देखिस् भन्ने होइन, भित्र सुसुप्त रूपमा हामी धेरै एउटा पेसागत मोर्चाबाट लडेका थियौँ, तर जति हामीले त्यो बेला एउटा प्रोग्रेसिभ ढङ्गले लडाइँ गऱ्यौँ, अहिलेको मेयर साहबले त्यो खालको लडाइँ चाहिँ प्रशासनभित्र गर्न सक्षम देख्दिनँ म। धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ एकदम।
आजकल केमा व्यस्त?
होइन, आज अब सामाजिक अभियानमा, भ्रष्टाचार विरुद्धको अभियानमा सक्रिय छु।
जस्तो तपाईँलाई धेरैले चाहिँ काठमाडौँ महानगरपालिकाको खरा एकदम कडा महानगर प्रहरी भनेर चाहिँ चिन्नुहुन्छ र धेरैले सोध्दै पनि हुनुहुन्छ, आजकल कहाँ जानुभयो, कता हराउनुभयो भनिराख्नु भएको छ नि, खोजिराख्नु भएको छ?
होइन, अब मलाई मन पराउनुहुन्छ, मलाई सुन्नुहुन्छ भने यो देशका भ्रष्टाचार व्यथिति विरुद्धको आन्दोलनमा सहभागी हुनुहोस्, मलाई त्यहीँ भेट्नुहुन्छ। म भ्रष्टाचार विरुद्धको एउटा आम युवाहरू सहितको एउटा अभियान होइन, भ्रष्टाचार विरुद्ध सुशासनको अभियानमा छौँ हामी। हामी निरन्तर लागिरहनेछौँ। कति सफल हुन्छौँ, कति असफल हुन्छौँ त्यो समयले तय गर्ला। आम नेपाली जनताहरूको सुशासनको पक्षमा, सुख र समृद्धिको पक्षमा, यो भ्रष्टाचारी पद्धति र प्रणालीको विरुद्धमा हामी अभियानमा छौँ। राज्यको शासकीय स्वरूप नै बदल्नुपर्छ भन्ने हाम्रा मुद्दाहरू छन्। आम बुद्धिजीवीहरू आउनुहोस्, एउटा छलफल गरौँ, या हामीमा कमजोरी छ या तपाईँहरूले बुझेर बुझ पचाइरहनु भएको छ। त्यसकारण यो देशबाट भ्रष्टाचार मुक्त नभइकन, सुशासन नभइकन आम नेपालीका सुख सुविधाहरूको ग्यारेन्टी हुने छैन।
जस्तो हाम्रो मेयर, तपाईँ हाम्रो मेयर बालेन शाह जसरी भ्रष्टाचार विरुद्ध, देशको विथितिको विरुद्ध जसरी उभिनु भएको छ, उहाँको नगर पूर्व नगर प्रहरी तपाईँ पनि त्यसरी नै पो उभिनु भयो त?
होइन, अब त्यो कुरामा शङ्का रहेन। म बालेन शाहका कारणले त्यहाँ उभिएको पनि होइन, मेरो आफ्नै खालको इतिहास छ। हिजो महानगरभित्र भएका थुप्रै भ्रष्टाचारको विरुद्ध टङ्गालदेखि प्रधानमन्त्री कार्यालयसम्म म दर्जनौँ मुद्दाहरू बोकेर हिँडेको मान्छे हो। होइन, तपाईँले गहिरो गरी सोध्नुभयो, हिजो यो पार्किङको व्यथिति विरुद्ध मैले नामै लिन चाहेँ, तत्कालीन कार्यकारी प्रमुख लक्ष्मण अर्याल त्यहाँको प्रमुख हुँदा हामीले चाहिँ एउटा अभियान गऱ्यौँ होइन, त्यो एउटा चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ नियन्त्रण गर्ने दिशामा उहाँको नेतृत्वमा हामीले सक्रिय रूपमा काम गऱ्यौँ। त्यस पछाडि काठमाडौँको होर्डिङ बोर्ड ध्वस्त बनाउन मैले निकै भित्रबाट जबरजस्त चाहिँ सङ्घर्ष गरेको छु होइन, त्यो र त्यहाँ सफल पनि भइयो। त्यसमा त्यतिखेरका हाकिम हुनुहुन्थ्यो केदारबहादुर अधिकारी, कमैले चिन्नुहुन्छ होला, त्यो एउटा आफ्नो कुरा छ होइन, उहाँको नेतृत्वमा पनि काम गरियो। र चाहिँ त्यो फोहोर मैलाभित्रका थुप्रै व्यथिति र महानगरले चाहिँ निजी क्षेत्रलाई चाहिँ दिनका 10 लिटरका तेल बाँड्ने आन्दोलनको पनि नेतृत्व गरेका थिएँ। त्यसमा मचा बाबु मालाकार भन्ने साथी पनि हुनुहुन्थ्यो, अहिले महानगरमै बाल हुनुहुन्छ होला। र त्यसको भित्रबाट त्यसलाई ध्वस्त पार्नका निमित्त हामीलाई प्रशासनिक हिसाबले सहयोग गर्ने दिनेश कुमार थपलियाज्यू अहिले चाहिँ निर्वाचन आयोगको प्रमुख पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ कार्यालयको प्रमुख हुँदाखेरि थुप्रै मुद्दामा सहयोग गऱ्यौँ। तपाईँले सोध्नुभयो बालेन हुँदा चाहिँ तँ अगाडि देखिस् भन्ने होइन, भित्र सुसुप्त रूपमा हामी धेरै एउटा पेसागत मोर्चाबाट लडेका थियौँ। तर जति हामीले त्यो बेला एउटा प्रोग्रेसिभ ढङ्गले लडाइँ गऱ्यौँ, अहिलेको मेयर साहबले त्यो खालको लडाइँ चाहिँ प्रशासनभित्र गर्न सक्षम देख्दिनँ म।
जस्तो कतिपयले चाहिँ भन्दैछन् होइन, कहाँ हराउनु भयो त, जागिर नछोडेको भए राम्रो हुन्थ्यो भन्ने खालका कुराहरू पनि त आइरहेछन्।
होइन, यस्तो हुन्छ, जागिर छोड्ने नछोड्ने त्यहाँ आत्मसम्मानपूर्वक आत्मस्वाभिमानपूर्वक को अवस्था हुन्छ। स्वाभिमानयुक्त रहने मान्छे अपमानित भएर जागिरमा त होइन देशमा पनि बस्दैन। आत्मसम्मान भएको मान्छे तपाईँलाई यहाँनिर दोहोऱ्याउँ, त्यो किन मैले जागिर छोडेँ भन्न चाहिँ चाणक्य नीति पढ्नुहोस् क्या, त्यहाँबाट थाहा हुन्छ कस्तो मान्छे त्यो ठाउँमा बस्दैन क्या।
तर अहिले तपाईँले जोसँग बसेर काम गर्नुभयो मेयर बालेन शाहसँग, उहाँलाई त अहिलेका राजनीतिक दलहरूले पनि उहाँको खेदो गरिरहेका छन् नि, के भन्नुहुन्छ?
होइन, यस्तो हो, राजनीतिक दलले खेजो गर्ने त उहाँले पनि व्यथितिपूर्ण बजेट चाहिँ खर्च गर्ने वातावरण रोक्नुभयो र बाहिर फेर सार्वजनिक जग्गामा पनि बन्द व्यापार गरेर चाहिँ अवैध आम्दानी त विभिन्न चाहिँ कोणका मान्छेले गरेका थिए, यो हो नभनौँ होइन। त्यस कारण त्यस्तो प्रवृत्तिलाई चाहिँ धुलिसात बनाउनु भयो, त्यसले गर्दा उहाँहरूको संस्थागत आम्दानीमा चोट परेको छ क्या होइन। पार्किङ हटो, सार्वजनिक क्षेत्रमा जग्गा जमिन बनाउने कुराहरू होइन, यस्ता कुराहरू चाहिँ निरुत्साहन गर्दै जानुभयो, त्यसले हो विरोध गरेको। र राज्यको ढुकुटी पनि गलत ढङ्गले प्रयोग हुन्थ्यो, त्यो कुरालाई पनि नियन्त्रण गर्नुभयो। अब मेयर साहबको कमजोरी अहिले यो वर्षको बजेटको चाहिँ परिणतिपछि होइन कार्यान्वयन कति भयो भन्ने कुरामा हेर्दा अब 25-30 अरबको बजेटमा 33% खर्च गर्नु भनेको मात्रै खर्च हुनु, पूर्वाधार विकासमा त्यो हाई लेभलको खर्च नहुनु होइन, राम्रोसँग विकास कार्यमा बजेट चाहिँ परिचालित हुन नसक्नु चाहिँ उहाँको कमजोरी हो। त्यो पाटोबाट उहाँ कमजोरी हुनुहुन्छ। एटलिस्ट उहाँले भ्रष्टाचार त गर्नुभएको छैन, हो त्यो कुरामा हो मेरो समर्थन।
तर त्यति भनिराख्दा पनि उहाँले त भएको बजेटलाई सही ठाउँमा सही तरिकाले त सदुपयोग त गर्दै हुनुहुन्छ नि त होइन, सक्नुभन्दा त जोगाएकै राम्रो
होइन। यस्तो भ्रष्ट विकास बजेट चाहिँ जोगाउनु राम्रो होइन, खर्च गर्नुपर्छ। किनभने विकास बजेट खर्च नहुनु, फ्रिज भएर जानु भनेको चाहिँ असक्षमता हो क्या। जनताले सेवा पाएनन्, सुविधा पाएनन्, विकास बजेट खर्च हुनुपर्छ, त्यो चाहिँ कमजोरी हो, पर्फर्मेन्स दिनुपर्छ। त्यस कारण मेयर साहबको टिम भएन कि त्यहाँको चाहिँ कर्मचारी अथवा निर्माण क्षेत्रको कर्मचारीले, इन्जिनियरहरूले ठिक ढङ्गले सपोर्ट नपुगेर समयमा टेन्डर नभएर काम भएन कि, अब त्यो कुरा त्यहाँकै जजमेन्टले मेयर साहबले आफ्नो परीक्षण आफै गर्ने हो। एटलिस्ट खर्च नहुनु बचत चाहिँ भयो, तर विकास कार्यमा खर्च हुने पैसा बचत हुनु चाहिँ काम गरेको अथवा उहाँ राम्रो भन्न सकिँदैन है कसैलाई पनि।
जस्तो अब तपाईँ उहाँको टिममा नभए पनि तपाईँको साथ समर्थन त होला नि होइन?
होइन, मेरो समर्थन छ, मेरो चाहिँ आलोचनात्मक समर्थन छ। म बालेन शाहको भक्त हुन सक्दैन, जसरी म चाहिँ राजनीतिक पार्टीका नेताहरूको पनि भक्त भइनँ, भक्तिगान गाउँदिनँ, त्यसै गरी म बालेन शाहको पनि भक्त चाहिँ होइन, तर उहाँको आलोचनात्मक समर्थक हुँ। उहाँका कमजोरी रह्यो भने ती कमजोरीको आलोचना गर्छु, तर आँखा कालो चस्मा लाएर समर्थन चाहिँ म गर्न सक्दैन होइन। अब यो भिडियो सुन्दा गाली गर्नेहरूले गाली गर्नुभएछ भने पनि मलाई दुःख लाग्दैन, किनभने उहाँको चेतनाले आलोचनात्मक समर्थन भनेको के हो भन्ने कुरै बुझ्नुहुन्न। आलोचनात्मक समर्थन चाहिँ साँचो समर्थन हो क्या, किनभने कमजोरीको औँल्याइदिनु, उहाँलाई खबरदारी पनि गर्नु, तपाईँ ठिक ढङ्गले अगाडि बढ्नुहोस्, तपाईँले यो क्षेत्रमा काम गर्नु सकेन, काम गर्नुहोस्, सुझाव हो नि त होइन। त्यसकारण यति हो, बालेन शाह मुर्दाबाद म भन्दैन, तर बालेन शाहज्यूले आगामी कार्ययोजनामा थुप्रो छ महानगरको बजेट खर्च गर्ने ठाउँ, सम्पदा क्षेत्रमा मात्रै थुप्रै बौद्ध विहारहरूको जीर्णोद्धार मात्रै गर्नुभयो भने पनि त्यो 25-30 खरब रुपियाँ अथवा 33% होइन 90% खर्च हुन्छ। ती कुरामा ध्यान दिनुहोस् न। उहाँ त आफैमा स्ट्रक्चरल इन्जिनियर पनि त हो, धेरै कुराको ज्ञान छ, त्यसकारण सम्पदा क्षेत्रमा पनि जोड दिनुहोस् होइन। थुप्रो त्यहाँ चाहिँ यो 24वटा 22वटा भित्रका विहारहरू ध्वस्त छन् त, त्यहाँ जीर्णोद्धार गरे पनि तपाईँको चाहिँ 2-4 अरब रुपियाँ खर्च हुन्छ। त्यसकारण उहाँको पर्फर्मेन्स पनि बढ्छ, सभ्यता र संस्कृतिको पनि जगेडा गर्नुपर्छ भन्ने भावना जागृत हुन्छ। त्यो कुराले सहरलाई, महानगरलाई नै एउटा लेसनको रूपमा अगाडि लिएर जान्छ। बालेन शाहलाई मेरो सुझाव यो हो।
त्यसकारण अरू सामरिक र पूर्वाधार विकासमा पनि अलि सक्रिय भएर उहाँले काम गर्नुपर्छ, मेरो सुझाव यो हो। र त्यो हिजोदेखि कोरा त्यहाँ चाहिँ एक खालका मेयरको जय होस् भन्ने कर्मचारी छन्, तर मेयरको विजय चाहिँ तिनीहरूले गर्छन्, फेरि जय गर्दैनन् क्या। त्यसकारण उहाँको पर्फर्मेन्समा साथ दिँदैनन्, त्यो प्रवृत्ति पनि चिन्नु पर्यो। असल कर्मचारी किनारा लाएर भक्तमान कमिसनखोर दलालहरू नजिक ल्याएर अनि पर्फर्मेन्स चाहिँ आउँदैन। यो कुरामा आत्मआलोचित हुनुहोस् मेयर साहब, यो कुरामा मेरो सुझाव हो। त्यो कुराले उहाँलाई भोलि क्षति हुन्छ। उहाँ अझै 2.5 वर्ष त टाइम छ नि त, यो टाइम चाहिँ सुनौलो अवसरको रूपमा प्रयोग गर्नुहोस्। अब अर्को वर्ष पनि त्यही 40% 30%को हाराहारीमा हो भने उहाँ चाहिँ असक्षमताको दिशातिर जानुहुन्छ, किनभने 3 वर्ष बित्छ नि त, 3.5 वर्ष जस्तो बित्छ नि त। त्यसले गर्दा उहाँ पनि यसो सेलिब्रेटी जस्तो मात्रै हुने हुन्छ। त्यसकारण द्रुत गतिमा अब पूर्वाधार विकासमा पुरातत्त्वहरू, पुरातात्विक क्षेत्रहरूको संरक्षण प्रवर्धनको क्षेत्रहरूमा मेयर साहबलाई साँचो अर्थले सहयोग गर्न गएको त्यो सल्लाहकारको टिम हो भने त्यसले पनि कमिसनमा भन्दा मेयरको पर्फर्मेन्स बढाउनेमा ध्यान दिनु पर्यो क्या। त्यहाँ आफूसँग नजिक आउने, आफूले जे भन्यो त्यही मान्ने कर्मचारी भेला पारेर फाइल निर्माण गरेर होइन, यो चाहिँ सफ्टवेयरहरू खरिद गर्ने, यी दुनियाँ यो कुरामा कमिसनको चक्करमा मात्रै नहिँडोस् सल्लाहकारको टिम। मेरो सुझाव हो, बालेन शाहलाई गुमाउनेतिर नजानुहोस्, बालेन शाहलाई उठाउनेतिर जानुहोस्। उहाँहरूको गतिविधिले बालेन शाहलाई उठाउनेतिर लगिराखेको म बुझ्दैन। यो मेरो आलोचना भने पनि बुझ्नुहोस् या समर्थन भनेर बुझ्नुहोस्। अब यो कुरा मेयरको टिमले बुझ्यो भने आगामी पर्फर्मेन्स चाहिँ 70%मा पुग्छ। कमिसन मेजर कुरा होइन, परिणाम मेजर कुरा हो। त्यसकारण सामान खरिद गरेर कार्यालयमा दराजमा राख्ने होइन क्या, जनतालाई सुविधा दिनेतिर जानु पर्यो र विधिसम्मत ढङ्गले हिँड्नु पर्यो। कानुनी मूल्य र मान्यताभित्रको महानगर क्षेत्रभित्रको विकास अभियानलाई तीव्रतर गतिमा जानु पर्यो। कलरफुल इँटा हालेर त्यो फुटपाथ सहरी विकासले खर्च गरेको पनि बालेनले नै गरो भनेर एक थरी भक्तवादले त्यो देखाएर हिँडेका छन्। त्यो त दुनियाँले बुझ्छ नि त हो। एकछिन युट्युबमा थम्बेलले त बालेनको हाइट बढ्दैन त। यो थम्बेल मुख्य कुरा होइन। मेयर बालेनजीले मलाई सुन्नुहुन्छ भने आफ्नो अलिकति योजनामा परिवर्तन गर्नुहोस्, विकास निर्माणमा पूर्वाधार विकासमा ध्यान दिनुहोस्, बजेटलाई सही ठाउँमा प्रयोग गर्ने दिशातिर निर्देशित हुनुहोस्। अर्कोचोटि महानगरले 80% विकास बजेट चाहिँ खर्च गरो भन्ने कुरा सुन्न पाइयोस्।
यो तपाईँको
मेरो यो हार्दिकतापूर्वक आलोचना सहितको सुझाव हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।